मलाई नदेखाउनु एकछिन, म हेर्छु मात्र भनेको त।
यस्तो छ नि त मान्छे चाहिँ, म भ्लग गरिरहेको छु, उसलाई चाहिँ डिस्टर्ब गर्नु आउनै पर्ने हुन्छ। ऊ
होइन होइन, गर्दिनँ डिस्टर्ब सिस्टर्ब केही गर्दिनँ।
यस्तो चाहिँ छ नि त यो मान्छे।
जस्तो के भूत जस्तो के भ्लग बनाउनु हौ
मेरो त घाउै राम्रो भएको छैन यार सुनिता। कहाँ गएको?
मेरोमा।
भ्लगमा आउँछ भनेर वहाँनिर राम्रै हुनु गएको छ मान्छे।
म आउँदिनँ है, म भ्लग त बनाउँदिनँ,
तिमी मेरो भ्लगमा आउँछौ नि त अन्त।
आउँदिनँ हौ,
आउँदैन अरे, दिनरात उही नै भइरहेको हुन्छ मसँग हो, 24 घन्टामा 24 घन्टा ऊ मसँगै हुन्छ।
आउँदिनँ भ्लग। किन यस्तो भयो यो?
के
होइन है, थुक लगाएको छुइनँ है, थुक लगाएकै छैन म, बादमा थुक लगाउँछु होला।
यस्तो छ मान्छे, अल्छी लागेर पुरा त्यो भयो। एक त फेरि यो घाउले गर्दाखेरि हो, न त खाना खानु मजाले छ, न त केही खानु मजाले छ। सुनि त यता हेर त, हेलो भनिदेऊ। खै हौ, बोल नि त यो मान्छे।
के बोल्नु
यहाँ आउन। मलाई चाहिँ अल्छी लागेर क्या आज दिनभरि। त्यसलाई त कसैले अलिकति के भन्दा रुनु थाल्छ पो त ऊ त। अन्त फेरि डेरी मिल्क चक्लेट दिएर फकाउनुपर्छ उसलाई। मेरो चाहिँ यो घाउले गर्दाखेरि चाहिँ मजाले बोल्नु पनि भएको छैन कि।
बेइज्जती भयो मेरो। नेपाली हो, त्यहाँदेखि रोएको त त्यति धेरै चक्लेट ल्याएर आएर
के दिएको थियो अरे सुनिता भन त?
चक्लेट
कसरी रुयौ तिमी?
अब रोएर देखाउनु पर्छ फेरि। नभन, मेरो बेइज्जती गर्छ त्यो।
अल्छी लागेर।
म भनेको नमान्ने भनेको नि मान्छे हो, मैले भनेको नमान्ने भनेको।
के अरे अस्ति चाहिँ हामीले भ्यालेन्टाइन डेको दिनको लागि चाहिँ यो डेकोरेट गरेको छ, देखाउँछु ल। के अरे फेरि एकचोटि भन त।
भ्यालेन्टाइन डे साँच्चै मलाई भन्न आउँदैन,
के अरे सुनिता भन त,
आउँदैन हौ, नभन्नु।
भन न एकचोटि।
के भन्छ भ्यालेन्टाइन थाहा छैन हौ।
भ्यालेन्टाइन डे कस्तो अरे?
भ्यालेन्टाइन डे, भ्यालेन्टाइन भने त अनि भ्यालेन्टाइन डे अनि के भन्छ भ्यालेन्टाइन डे के हामीहरू पनि बाहिरतिर घुम्न कोही भेटेन।
भ्यालेन्टाइन डे कहाँ जानु बाहिर? यसले बाहिर गयो भने गएर फेरि केही भन्यो भने अल्छी लागेर छैन हौ दिनभरि आज त। बाहिरको नजरिया देखाउँछु। आऊ, यतिको चाहिँ गाडी आउँछ है यहाँनिर। बाहिर जाने मान्छे मलाई चाहिँ बाहिर पठाएर ऊ चाहिँ बसिरहेको छ। अल्छी लागिसक्यो। यस्तोमा कोठी भयो भने चाहिँ मान्छेहरू छुच्ची हुन्छ अरे। सुनि त, म छुच्ची छु
छोनु हुनुहुन्छ नि,
हो? अनि मैले चाहिँ के कुरामा छुच्ची पन देखाएँ?
जे कुरा पनि छुच्ची नै हुनुहुन्छ हौ।
के हेर्दैछौ तिमी फेरि?
भ्लग सन्तोष र नेटोको
यिनीहरूकै त उयो नानी त्यो भएको होइन र?
दुईचोटि भएको।
यो मान्छे पुरा चेन्ज भएछ है। हिजो अस्ति भर्खर एउटा छोरी उत्यो हुँदाखेरि पनि कस्तो माया लागेको रोएर।
पहिला त्यो त के भन्नु, पहिला यिनीहरूको इन्टरकास्ट बिहा थियो नि, त्यतिखेर रुन देख्नु भएको थियो।
इन्टरकास्ट मतलब कस्तो?
यो बाहुन हो, यो दमाई हो नि त।
अनि केटी चाहिँ दमाई हो,
बहुत म कति रुन्थेँ यार,
त्यही भएर अन्त यिनीहरूको नानी उत्यो भएको क्या।
यिनीहरूको लभ परेको थियो, मेरो ब्रेकअप भएको।
के भएको थियो अरे त्यो? के भएको थियो अरे? ब्रेकअप भएको थियो अरे? यस्तो त छ मान्छेहरू।
यिनीहरूको बिहा भयो नि त।
ए यिनीहरूको बिहा भएर चाहिँ तिम्रो ब्रेकअप भएको?
मेरो पनि इन्टरकास्ट हो
ए के जात थियो त्यो चाहिँ?
राई।
ए भनेपछि तिमीलाई राई मनपर्छ? अब कोही राई केटाहरू छ भने चाहिँ उसको लागि चाहिँ एकदम कमेन्ट गरिदिइहाल्नु है।
नै अहिले चाहिँ चाहिएन।
नो अरे।
अहिले त कोही पनि चाहिएन।
अन्त त्यो नेपालको त्यो थियो नि क्या केटी एउटा पनि के श्रेष्ठ न के थियो नि, त्यसले त्यसको पनि त डिभोर्स भएछ है।
कुन चाहिँ
अरे एउटा कस्तो खालको गाना पनि छ नि हौ, त्यो गानै आउँदैन मलाई।
खै कति टन्नै गर्छन् हो डिभोर्स। यत्रो नि कोहीको हात हुन्छ।
अस्ति यहाँ हेर नि त्यो बिहान त्यो अङ्कलको त्यहाँनिर गएर ठोकेर।
मेरो आफ्नै नखुन्ने हेर्नु न।
आज बिहान फेरि खाना बनाउँदाखेरि यो हातमा कुकरको त्यसले लागेको थिएँ छैन।
दुई दिन तिनबाट तपाईँले यस्तो हुँदैछ, चोटै चोट लाग्दैछ।
आज बिहान आउँदाखेरि नि त त्यस्तो दुई कति दिन भइसक्यो चोट लागेको मलाई।
आज हम आपको कह रहे हैं, हम आपका हाथ पकड़ रहे हैं, आप निश्चिंत रहो, आप पहली बात छोड़ो कि आप गलत हैं, ठीक है?
यसो गरेर तिम्रो हात कत्रो छ हौ तिमीहरूको हात।
यत्रो
भगवान्,
के भगवान्, ठुलो दिल भएको मान्छेको हात यस्तै हुन्छ।
अब के अरे मान्छे चाहिँ यत्रो छ, यत्रो छ मान्छे, यत्रो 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 छ, यत्रो यत्रो छ मान्छे, ठुलो दिल अरे।
ठुलो दिल भएको मान्छेको हात कत्रो छ अरे, तपाईँ मभन्दा सानो हुनुहुन्छ।
अम्बो, अन्त कसैले के भन्दैन रुनु थाल्छ त।
अब रुन्छ त आँखा रुन्छ, दिल थोरै रुन्छ।
आज त अल्छी लागेर। ल गाइस, अब चाहिँ त्यसो भने भरे छुट्टी हुने बेलामा भेट्छु तपाईँहरूलाई, अन्त रुम जाने बेलामा भेटौँला। Bye bye.
कस्तो बाबर खानामा
अहिले चाहिँ ड्युटीबाट पनि रुम आइसकिसक्यो। के पकायौ सुनिता तिमीले? हाँ,
मिक्स राइस,
अनि अरू
अरू केही के भन्नु,
मात्रै?
अरू चटनी भन्नुपर्छ।
लुगा फेर्नु पर्यो यार। के हेर्दैछौ तिमीले फेरि? पढाइ गर्दैछ एउटा मान्छे बसेर थाक्छ तिम्रो त।
नगर्नु न हौ।
लाज लाग्यो भइसक्यो। लुगाहरू पनि धोएर सुकाएँ, आफू पनि फ्रेस भएँ। भोलि छुट्टी हो नि त, त्यही भएर अझै रेडी गर्नुपर्छ नि। अब चाहिँ खाना पनि खाइसकिसक्यो। के हेर्दैछौ तिमी? मेरो चाहिँ गाइस यहाँ यसरी घाउ निस्केर पुरा साह्रो पर्दैछ। अब चाहिँ मेडिसिन लाउनुपर्छ हो, त्यसको पछि चाहिँ सुत्नुपर्छ। अब यो भिडियोलाई पनि म यहीँ एन्ड गर्छु। Bye bye, good night.